मीठी मीठी बातों में ऐसा लगता मुझे तरम तरम, भीगी भीगी रातों में मीठी मीठी बातों में।
साथीहरू, यो द्राम द्राम गाना सुनि सुनि मेरो कान नै पाकिसक्यो। टिकटकमा यता हेऱ्यो द्राम द्राम छ, उता हेऱ्यो द्राम द्राम छ, जता हेऱ्यो द्राम द्राम भन्दा अरू केही छैन।
सारी लाएर आए भने, कालो चस्मा लाए भने, पक्लक्कै ढल्छ केटो दर्याम दर्याम। मकैबारी दर्याम दर्याम लहाई, हरिया काँक्रा करम करम, मकैबारी दर्याम दर्याम, हरिया काँक्रा करम करम, दर्याम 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 दर्याम, उइ उइ।
अब यो द्राम द्राम गाना टिकटकमा यसरी भाइरल भइरहेको छ जसरी 2019-20 को कोरोना भाइरस भाइरल भइरहेको थियो। नहोस् पनि कसरी, अब दुनियाँ टिकटकमा छ, बच्चा हेर द्राम द्राम भनिरहेको छ टिकटकमै छ, बुढाहरू हेर द्राम द्राम भनिरहेको छ टिकटकमै छ, केटीहरू अब उनीहरू झन् नहुने कुरै भएन, सबै छन्।
सारी लाएर आए भने, कालो चस्मा लाए भने, पक्लक्कै ढल्छ केटो दर्याम दर्याम।
अब यो मात्र होइन, यता पनि हेर्नुहोस्। यो एउटा मास्टर। अब यिनीहरूले साइडमा बच्चाहरूले के गरिरहेको छन्, अब यसलाई कुनै मतलब छैन। यसलाई मतलब छ त बस आफ्नो टिकटक बनाउनुदेखि, बस यसलाई आफ्नो टिकटक बनेको भइयो। अब पहिलो कुरा त यो छुट्याउन गाह्रो भइरहेको छ कि अब यो कुन लिङ्गमा पर्छ होला, अब यसलाई स्त्रीलिङ्ग भन्ने कि पुल्लिङ्ग भन्ने कि लथालिङ्ग भन्ने, अब यो तपाईँहरूको जिम्मा। म त बस यही भन्न चाहन्छु कि यसको पछि गएर निकिसा बन्ने लक्षण हो। अहिले चाहिँ यिनी साना नानी बाबुहरूको लागि मिस भने पनि यही हो, सर भने पनि यही हो। बाँकी अरू त अब टिकटकमा छन् छन्। अब यो पनि हेर्नुहोस्।
नाकै हेर्दा थाहा हुने।
यो हो एउटा फेमस युट्युबर। अब यसलाई तपाईँले चिन्नुहुन्छ होला पक्कै पनि। अब यसको भ्लग हेर्ने बित्तिकै तपाईँले पक्कै पनि चिन्नुहुन्छ होला। यो रहन्छ जापानमा। साथै यसलाई केपी ओलीको छोरा रतन कार्की ओली भन्दा पनि फरक नपर्ला यसलाई, यसले आफै भन्दै हिँडिरहेको हुन्छ। पहिले नै यसको नाक अब यति ठुलो थियो कि यसलाई म के भनौँ। अब झन् हेर्नुहोस्, अगाडि फिल्टर लगाएर यसले यस्तो बनाइरहेको छ जस्तो अफ्रिकन केटीहरूको पछाडि हुन्छ। अब म के भनौँ यसलाई, तपाईँहरू नै भन्नुहोस्, केही भन्न मन लाग्छ भन्नुहोस्, गर्नुहोस् कमेन्टहरू। यो नाकी तपाईँलाई जापानमा मात्र होइन, अब केही टाइममै अमेरिकामा पनि देखिन सक्छ। यो सर मेरो फिडमा यति आइसक्नु लाग्यो कि अब यसलाई सर पनि किन भन्ने, अब यसलाई मिस भन्दा पनि फरक नपर्ला। अब यसको नाचो हेर्नुहोस् न तपाईँले, अब यसको कम्मर यति हानिरहेको छ कि 15-16 वर्ष केटीलाई पनि सायद गाह्रो पर्छ होला, यस्तो कम्मर हान्न सक्दैन होला सायद। तर त्यसले म त अब भन्न चाहन्छु कि मिस, तपाईँले गुन्यु चोलो लगाएर कम्मर हान्दा त झनै राम्रो देखिन्छ होला, झन् तपाईँलाई राम्रो लाग्छ होला।
बिल्कुल, बिल्कुल।
अब यो हेर्नुहोस्, टिकटक भन्ने बित्तिकै टिकटकमा भूत चढेको मान्छेले यति जोस आउँछ, यति जोस आउँछ कि उनीहरू त्यो बेला होसमा पनि हुन्नन्। त्यस्तै यो नानीको साथ भएछ। बाहिरदेखि त यति जोसमा भित्र परिचय पाउनलाई आएको थिए कि अब भित्र आउने बित्तिकै बिचारी। तर घरको कुलदेवता बिग्रे कसको के लाग्ने रहेछ र। अब यो नानीलाई भन्न मन लागिरहेको छ, के हो तिम्रो नाम बहिनी, परिचय पाम, कुर्चीबाट लडिहाल्यो, हिँड हस्पिटल जाम।
खुब बढी बढी बोलेछस् क्या अस्तिबाट।
यता त कुलदेवता बिग्रेर यस्तो भयो, अब यता चाहिँ के बिग्रेर होला त यस्तो ताइन तुइको गीत गाएको। महोदयले पनि गर्नुसम्म गरेको छ, पहिले तपाईँले आफै गाना सुन्नुहोस्।
फुल्यो निमपत्ता कुन देशको कुन ठाउँमा भयो बेपत्ता, कुन देशको कुन ठाउँमा भयो बेपत्ता।
फुल्यो नि निमपत्ता, यस्तो ताइन तुइको गीत गाउने व्यक्तिलाई हान्न मन लाग्छ जुत्तै जुत्ता। यो महोदयले धेरै इन्टरभ्यूमा भनिरहेको छ, मलाई मेरो मायाले छोडेर गयो। सुन महोदय, म तिमीलाई भन्न चाहन्छु कि उसको पनि तिमीलाई छोडेर जाने रहर थिएन होला, तर तिम्रो ताइन तुइको गीत सुनेर ऊ पनि छोडेर जान बाध्य भई।
काटेको घाउ त औषधि खाएर सन्चो र माया, काटेको घाउ त औषधि खाएर सन्चो र माया, तर छातीमा लागेको घाउ कसम कुनै म औषधि खाएर पनि सन्चो हुँदैन महोदय।